प्रतिनिधि सभा निर्वाचन 2082मा बाँके लगायत जिल्लाका निर्वाचन क्षेत्रमा विभिन्न राजनैतिक दलबाट उम्मेदवारी दिएका उम्मेद्वारहरूसँग हामीले प्रत्यक्ष कुराकानी गर्दै आइरहेका छौँ। आजको प्रत्यक्ष कुराकानीमा अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ बाँके निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार गोपाल प्रसाद गिरी। यहाँलाई स्वागत छ।
नमस्कार।
कस्तो चलिरहेको छ यहाँको चुनावी गतिविधि?
सबैको घर दैलोमा पुगेको छु, जनताहरूलाई आफ्ना एजेन्डाहरू पेश गरेको छु र उहाँहरूको प्रतिक्रिया अब यो पटक हामीले नयाँलाई दिनुपर्छ र अहिलेसम्म नि तपाईँले गरेको मिहिनेत हामी खेर जान दिने छैनौँ। यो पटक चुनाव चिन्ह आमालाई मतदान गरेर हामी जिताउनेछौँ भन्ने कुराहरू भइरहेको छ।
यहाँको उम्मेदवारी किन भन्ने प्रश्नमा चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो उम्मेदवारी, तपाईँलाई प्रश्नको लागि धन्यवाद। यो उम्मेदवारी किन भन्ने प्रश्न गरिदिनु भयो, यो सबभन्दा राम्रो र उम्मेदवारलाई सोध्ने प्रश्न पनि हो। देशमा उत्पादन नभएपछि उद्योग चल्दैन, उद्योग नचले रोजगार मिल्दैन। यही देशमा उत्पादन र उद्योग खोलेर किसान र सरकार बीचको एउटा समझदारीमा एउटा 50-50% लगानीमा यही देशमा सुविधा सम्पन्न राष्ट्र बनाउन सकिन्छ। आफ्नै देशमा उत्पादन गरेर बाहिरबाट आउने उत्पादनहरूलाई, वैदेशिकबाट आउने नेपालमा आउने उत्पादनलाई रोकेर यही देशका किसानलाई चाहिँ सुविधा सम्पन्न बनाएर यहीँका किसानहरूलाई धनी बनाएर यहीँका युवालाई रोजगार दिएर यही देशलाई सफल राष्ट्र बनाउन सकिन्छ भनेर हामीहरूले उम्मेदवारी दिएका छौँ। हामी घर दैलोमा पनि जनतासँग यही कारणले गएका छौँ। धनी र बिचको गरिबी अन्त्य गर्नु छ। धनी र बिचको गरिबीले देशमा अशान्ति मचाएको छ। यसलाई शान्ति गर्नको निमित्त धनी र गरिब बिचमा एउटा खाडल छ, यो खाडललाई पुर्नु छ। हामीले कोही धनी र कोही गरिब छौँ भन्ने कुरो कसैमा भेदभाव हुने छैन र धनी र गरिब बिचको शिक्षा बिचमा कसैले अलिकति बोर्डिङमा पढ्ने, कसैले गाउँको स्कुलमा पढ्ने, यसमा समानता छैन। यो समानताको निमित्त एउटै शिक्षा हुनुपर्छ, सबैले निःशुल्क पाउनुपर्छ भन्ने मेरो आफ्नो आवाज हो। आफ्नो गाउँ र सहरलाई, सहरमा बस्दा सबै सुविधा पाइन्छ, गाउँमा बस्दा केही हुँदैन भनेर गाउँको मान्छेहरू बजार आउने र बजारमा बस्ने, गाउँमा कोही नबस्ने। गाउँको अवस्था एकदम दयनीय अवस्था छ। गाउँमा युवाहरू छैनन्, सबै बजारमा छन्, युवाहरू सबै विदेशमा छन्, कोही पनि नेपालमा बस्न चाहेको छैन। यस्तो अवस्थामा देशमा सबैलाई एउटै शिक्षा, सबैलाई एउटै रोजगार गराएर देशमा समृद्ध बनाउनु छ। शुद्ध पानी सबैले पिउने, शुद्ध पानी गाउँमा बस्नेले 15 फुटको फोहोर पानी पिउनु पर्ने र बजारमा बस्नेले शुद्ध पानी पिउनु पर्ने। यसको निमित्त हामीले सबैले गाउँ बजार सबैलाई समान रूपले एउटै शिक्षा, एउटै शुद्ध पानी, एउटै रोजगार सुविधा सम्पन्न गराउनको निमित्त हामी लागि परेका छौँ।
यहाँ अहिले चुनावी गतिविधिमा मतदाताका घरमा पुगिरहँदा मतदाताहरूले कस्ता खालका कुराहरू उठाइरहनु भएको छ त?
अब हामीहरूमा नाला भएन, शिक्षा भएन, रोजगार भएन, हामी गरिबी भयौँ, हामीलाई पहिलाका दलहरूले गरिदिनु भएन, हजुर आउनु भएको छ यो गरिदिनुहोस् भन्ने कुरा राखिराख्नु भएको छ उहाँले। हामी अहिले तत्कालै जाँदाखेरि, हामी नयाँ उम्मेदवार घर दैलोमा जाँदाखेरि उहाँहरूलाई पुराना कुराहरूलाई सहेर बसेका छौँ, सहेर सुनेका छौँ। हामी गर्छौँ, हामी गरिदिन्छौँ, हामी गर्न आएका हौँ, हामी तपाईँलाई निराश हुन दिने छैनौँ। यो हिजोको दिनमा जे भयो उहाँहरूले गरिदिनु भएन, उहाँहरूलाई एउटा राजनीतिक पहुँच बनाएर आफू बन्ने सोचाइराख्नु भएको थियो। हामीले तपाईँको काम गर्न भनेर आएका छौँ, तपाईँलाई निराश हुन दिने छैनौँ भनेर हामी भनेका छौँ। उहाँका पीडा नेपालगञ्ज उपमहानगरपालिका दिशामुक्त सहर भनेर उपमहानगरपालिका घोषणा गरियो। गाउँघरमा कुनै ठाउँमा पनि टोयलेट छैन, गाउँघरको मान्छे खेतबारीमा जान्छन्, बाटो नाला छैन, बिचरा कति दुःख छ। तिनीहरूको अवस्था बुझेर हामीहरूको उहाँको समस्या समाधान गर्ने भनेर अगाडि बढेका छौँ।
यो समय र संवादका लागि हामी धन्यवाद भन्न चाहन्छौँ।
हवस्, धन्यवाद कृष्ण सर एफएमलाई।